ल हेलो अनि नमस्ते सबैमा। फिलहाल चाहिँ म दिल्लीमै छु। एउटा थेको जस्तो भइसक्यो भन्ने पनि। सो बोरिङ भइरहेछ, अरू सबै घुम्नु गएको छ, म अरबिका दिदी विशाखा चाहिँ रुममा छ। आज भने चाहिँ अरू नभएको बेलामा नेपालीमा हो भने भुटेको भात, इङ्ग्लिसमा हो भने फ्राई राइस बनाएर खानेछु। यसो हेर्नुहोस् है त ल, हेरेन भने चाहिँ फेरि लडाइँ हुन्छ नि।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। चलो तो।
लडाइँ भनेर भनेको कुरो चाहिँ रियलमा त्यही छ नि भाइ, म लडाइँमा विश्वास गर्ने मान्छे होइन। एनिवे भुटेको भात कस्तो हुन्छ हेरौँ है त ल, भुटेको भात बनाउँदैछु, फ्राई राइस।
ल हेलो साथीभाइ, अहिले भने चाहिँ मैले कराईमा, कालो कराईमा चाहिँ प्याज मजाले हालिसकेको छु। प्याजलाई चाहिँ मजाले पकाउनुपर्छ। पकाउनु मिन्स अब अघि भनिहालेँ, नेपालीमा भन्छ भुटेको भात, इङ्ग्लिसमा भन्छ फ्राई राइस। यतिको हल्का भइसक्यो, ब्राउन ब्राउन भइसकेपछि चाहिँ टमाटर मजाले हाल्ने हो। टमाटर हालेर प्याज हालेर मजाले चलाउनुपर्छ यसलाई हो। अन्त यसरी स्पिडमा ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ, नाक पनि अलिक बन्द भइरहेछ हो। जाडो पनि एकदमै बेसी छ फेरि दिल्लीमा, गाउँको त बाउ जाडो जाडो हुँदो रहेछ। अन्त मजाले चलायो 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 चलायो, टक्कैसँगले यत्तिको भइसकेपछि चाहिँ अहिले के भन्छ यसलाई, सरी साथीभाइ, रातो खोर्सानी आमा टक्कैसँगले हाल्यो। अजिना मटर साह्रै खानु राम्रो चाहिँ होइन, टक्कैसँगले स्टाइलले माथिबाट अलिकति टक्कै छर्किदिनुपर्छ। छर्केर फेरि मजाले चलाएर चाहिँ त्यहाँबाट चाहिँ एकछिन हेर्नुपर्छ, हल्का डढेको डढेको जस्तो नि भयो। मैले खोर्सानी टक्कै हालिदिएँ, खोर्सानी हालिदिएर अब चाहिँ यो दुइटा अन्डा छ फेरि हो। अब दुइटा अन्डा टक्कैसँगले फुटाएर चाहिँ अब अर्को नि ट्याक्कै हो, एकदम जान्ने भएको छ फेरि आजकल अन्डा फुटाउनु। अन्त मजालेसँगले यसलाई टालिन्छ कि भनेर ट्याक्कै एकछिन मजाले हेरेर चाहिँ मजाले चलाइहाल्छ फेरि हो। अन्त ट्याक्कै ट्याक ट्याक्कै ट्याक ट्याक्कै ट्याक चलाएर बासी भातै हुनुपर्छ है फेरि, आलो भात भन्दाखेरि चाहिँ बासी भात दामी हुन्छ। अन्त अस्तिको वर्षको भात रहेछ हामीसँग, त्यो अस्तिको वर्षको भातलाई चाहिँ टक्कैसँगले कराईमा हालेर चाहिँ टक्कैसँगले एकछिन राख्नुपर्छ। त्यहाँबाट चाहिँ नुन टक्कै स्वाद अनुसार हो, जान्ने सेफ जस्तो बनाइ पनि फेरि बाठे न बाठे हो। अन्त टक्कै नुन सुन हालेर चाहिँ अब भने चाहिँ सोया सस छ मसँग अलिकति। सोया सस भन्दाखेरि अगाडि चाहिँ होस् यो बन्दकोपी काटेर राखेको छु, त्यो टक्कै हालिदिएँ। त्यो हालिदिएर त्यो सोया सस अलिक हल्का चलाएर चाहिँ टक्कै मजाले सोया सस पनि यति नै रहेछ। तुर्यो लास्ट ल बोतल पनि हालिदियो कि जस्तो लागेको थियो, धन्न बोतल त हाल्नु हुँदैन भनेर सोचेँ। त्यहाँबाट चाहिँ ग्यास हल्का मिडियम गरेर चाहिँ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ अघि भने जस्तो क्या, ड्याङ्की ड्याङ चलाइ हुन्छ। थेत अलिक याद नगरेर मात्रै रहेछ क्या हौ साथीभाइ, खतरा सेफ हुन्थ्यो क्या हौ। चलाइ हेर्नुहोस् त, आम्मा मजाको है, खतरा छ है चलाइ चाहिँ। ल साथीभाइ, नाक पनि एकदम बन्द भइरहेछ। खै नाक बन्द भएकोले गर्दाखेरि के भन्नु अब, अलिक भोइस पनि अर्को अर्कै सुनिरहेको होला, तैपनि चलाइ चाहिँ हेर्नुहोस् त, आम्मामा एक्सप्रेस छ क्या बाजिया त, यसलाई त सक्छ नि त। आम्मा टक्कै वरिपरिबाट यस्तो मजाले घोटाइ हुँदैछ, मजाले चलाएर चाहिँ अब भने चाहिँ प्लेटिङ गर्नुपर्छ। हेर्नुहोस् है साथीभाइ, ल प्लेटिङ त के भन्नु, अब थालमा हाल्नु होइन। यस्तो छ अहिलेको हालत चाहिँ। अब खै देख्दा चाहिँ यस्तो देखिरहेछ टक्क, तर यो के भन्छ धनियाँको पत्ता हालिसकेपछि टेस्ट चाहिँ अर्कै हुन्छ है। लुक्समा नजानुहोस् है साथीभाइ, लुक्समा गयो भने चाहिँ खेल खत्तम हुन्छ।
ल साथीभाइ, यो भने चाहिँ फेरि अरबिका म्याडमलाई। हेलो म्याडम, कैसे हो? ट्राई करो भुटेको भात।
डराइस् क्या हौ?
अलिअलि डढ्छ नि अब, राम्रो इन्डिया बेस्ट सेफले बनाइसक्यो, यतिको नडरी त कहाँ हुन्छ त।
Egg fry rice.
Fry rice. लु साथीभाइ, म्याडमको लागि चाहिँ यहाँ छ, म्याडमलाई चाहिँ
भुटी भात भन्न। दामी भएछ।
डढे पनि दामी भएछ है। औ म्याडम,
नुन कम्ती लगाएछस् नि हौ।
अघि भनेको थिएँ नि साथीभाइ, नुन चर्को भन्दा चाहिँ कम्ती भएको चाहिँ दामी हुन्छ। ल चेस।
चेस चेस खोइ चेस होला।
ल साथीभाइ, भुटेको भात चाहिँ यहाँ छ। म्याडमले त झन्डै काराकुरुप बनायो।
अँ अझै दिएन कम्ती भयो।
अघि मेरो क्यामेरा के भएको थियो नि, कालो न कालो क्लियरै निस्केको थिएन। अहिले आएर चाहिँ अलिक राम्रो भयो।
फ्राई राइस त माथिबाट झोकिन्छ।
अलिकति त्यो क्यामेराको गडबड भएकोले गर्दाखेरि त्यस्तो भयो साथीभाइ। कोही बेला त्यस्तै हुन्छ, सिकाउने हो। ल हामी चाहिँ खायौँ, म्याडमले नि मोटामोटी खाँदैछ, 12 बजी खाएन। शेष यति खाएर शेष।
यति खाएर बाल्नु न।
पेटमा मिठो
बताको माथिबाट ओह्राइदिस् क्या तैँले।
दामी भएछ है। हो म्याडम,
डढेको भने दामी नै भएछ हौ।
म्याडम आउनु।
नानी नतताले, नतताले टक।
के भएर रिसाउँदा नि आफू नै भातको
मलाई चाहिँ डढेको डढेको हालिदिनु भएको।
यस्तो बेइज्जती,
मलाई नि त्यस्तै पऱ्यो, मलाई नि त्यस्तै पऱ्यो।
यस्तो राम्रो सेपले यस्तो राम्रो फ्राइड राइस बनाएर दिँदाखेरि सबले डढेको भएर साथीभाइ।
दामी भएको छ काका, दामी भएको छ काका,
ल टेस्ट कस्तो हो भन त ल, कैसा लगा,
दामी भएको।
कैसा लगा मेरा मजाक?
यहाँ छुर्पी चाहिँ कहाँबाट ल्याइस्? अन्डा हो
त्यो चाहिँ अघि बिहान मैले बनाएको छुर्पी।
भनेपछि
यो छुर्पी चाहिँ मैले स्पेसल बनाएको साथीभाइ। अब के को बनाएको, अब के को बनाएको त्यो चाहिँ कम्पेयर गर्नुहोस्। ल हौ क्यामेरा त यता र उति हल्लिएर हल्लिएर क्या।
यहाँनिर दुध फटाइस् तैँले? होइन हौ, अन्डा हो। छुर्पी चाहिँ देख्यो नि।
ल साथीभाइ, फ्राइड राइस त यस्तो छ। यो छुर्पी चाहिँ दिदीले के को के को भन्दै थियो, अब के को छुर्पी हो यो चाहिँ? मैले स्पेसल बनाएको छुर्पी यो चाहिँ एकदमै मिठो भएछ।
अन्डा हो,
चेस है।
खाइसकेर शेषै भन्न।
हात छ होला हौ।
खा भने खा, खा, चिसो हुन्छ। सक्यो यसले।
कसै उब्रेको बाब्रेको केही छ भने चुम्मै स्वारी पकाउनु भएछ नि, आफूले बनाएर होला। ल आजलाई भने चाहिँ
यति नै।
यति नै हो साथीभाइ, अरूले भनिहाल्छ के गर्नुपर्छ अरे, यहाँ देखाइदियो।
लाइक सेयर, भाइको च्यानलमा कमेन्ट,
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु। यताबाट भए पनि उताबाट भए पनि सबैतिरबाट।
कताबाट कता सबैतिरबाट।
दाइ